ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरो श्रीयुक्तपदकमलं श्रीगुणावैषावच्च श्रीरूप साग्रजात सगण रघुनाथं तं सजीवं साद्वैतं सावधूतं परिजनं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पदा सगण ललिता श्री विशाखान्विता च। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धु एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं श्री गुरुदीनतारिणं परमानंद माधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्। राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रा मैया गौर निताई श्री शालिग्राम भगवान लक्ष्मी नरसिंहदेव सीताराम लक्ष्मण हनुमान शिव सती पार्वती गणेश भगवान 33 कोटी देवी देवताहरू गुरुदेव प्रभुपाद महाविष्णु स्वामी महाराज उपस्थित भक्तहरू र अनलाइन मार्फतबाट सुन्नुहुने भक्तहरूको चरण कमलमा मेरो साष्टाङ्ग दण्डवत प्रणाम। हरे कृष्ण।
हरे हरे कृष्ण।
व्यासदेवजी भन्नुहुन्छ, भागवतममा यस्ता महान सन्तहरूको बारेमा व्याख्या गरिएको छ। एकदमै शुद्ध चरित्र भएका भक्तहरूको बारेमा भागवतममा व्याख्या गरिएको छ। उहाँहरूमा कुनै पनि मत्सर्य छैन, निर्मत्सर्य हुनुहुन्छ, मत्सर्य रहित हुनुहुन्छ उहाँहरू। त्यस्ता हंस स्वरूप महान आचार्यहरूको चरित्रको बारेमा व्याख्या गरिएको छ। अब भगवान कृष्णको लीला सुनेर उहाँको महिमा श्रवण गरेर हामीहरूको हृदय त शुद्धिकरण हुन्छ, शुद्ध हुन्छ, हामी शुद्ध हुन्छौँ। तर भक्तहरूको लीला सुन्यो, भक्तहरूको चरित्र सुन्यो भने हाम्रो हृदय पनि शुद्ध हुन्छ, हामी पनि शुद्ध हुन्छौँ र हामीलाई भक्ति गर्ने प्रेरणा मिल्छ। अब भगवानको लीला सुनेर शुद्ध हुन्छौँ, हृदय पवित्र हुन्छ, तर हामीलाई प्रेरणा मिल्दैन। हामीले चाहिँ गोवर्धन पर्वत उठाउन सक्दैनौँ। भगवानले गोवर्धन लीला गर्नुभयो, ठुल्ठुला असुरहरूको वध गर्नुभयो, पुतनाको वध गर्नुभयो। हामी चाहिँ त्यो गर्न सक्दैनौँ। जब हामीले महान महान भक्तहरूको चरित्रको बारेमा श्रवण गर्छौँ, हामीलाई भक्ति गर्ने प्रेरणा मिल्छ, हाम्रो हृदय पनि शुद्ध हुन्छ। भागवतममा एकदमै महान भागवत व्यक्तित्वहरूको चरित्रको व्याख्या गरिएको छ। यो सुन्नाले हामी छिट्टै नै परिवर्तन, हाम्रो हृदय परिवर्तन हुन्छ, शुद्ध हुन्छ र हामीलाई भक्ति गर्ने प्रेरणा मिल्छ। दिल्लीको दरबारमा अकबरले ठुलो सभा राख्नुभएको थियो। महान महान विद्वानहरू हुनुहुन्थ्यो त्यहाँ। अनि उहाँले त्यो विद्वानहरूको माझमा एउटा प्रश्न गर्नुभयो, हे विद्वानहरू हो, यो संसारमा, यो जगतमा सबभन्दा ठुलो तत्त्व के छ भनेर प्रश्न गर्नुभयो। सुन्नुहोस् है, हरे कृष्ण, गफ नगर्नु। अनि एकजना विद्वान उठेर बोल्नुभयो, हे राजन, यो संसारमा एकदमै ठुलो तत्त्व भनेको एउटा पृथ्वी हो भनेर उत्तर दिनुभयो। र सारा विद्वान एकदमै महान सन्तहरूले ताली बजाउनु भयो। पृथ्वीबाटै हामीले अन्न उत्पादन गर्छौँ, अन्न लिन्छौँ, पानी, हावा, तरकारी, अन्न, फलफुलहरू सबै पृथ्वीबाट लिन्छौँ। तर पनि पृथ्वीमा हामीले दिसा पिसाब थुक्ने सारा चिज गर्छौँ, तर धरती माता एकदमै सहन गर्न सक्नुहुन्छ। सबैभन्दा ठुलो पृथ्वी हो भनेर एकजना विद्वान उठेर बोल्नुभयो। अनि फेरि अर्को विद्वान उठेर बोल्नुभयो, हे राजन, पृथ्वी ठुलो छ, यो मैले माने, तर पृथ्वीभन्दा पनि ठुलो सूर्य हो भनेर अर्को विद्वान उठेर भन्नुभयो। अनि सबैले ताली बजाउनुभयो, एकदमै सही भन्नुभयो भनेर। पृथ्वी भन्दा सूर्य ठुलो छ, देख्दा त थाली जत्रो छ, तर पनि सूर्यले प्रकाश नदिइकन पृथ्वीमा अन्न, फलफुल, सागसब्जी केही पनि उत्पन्न हुँदैन। सारा प्रकाश दिने भनेको सूर्य नै हो भनेर विद्वानले भन्नुभयो। राजा त्यसमा पनि खुसी हुनुभयो। अनि फेरि अर्को विद्वान उठेर बोल्नुभयो, हे राजन, सूर्य ठुलो छ, सूर्यभन्दा पनि ठुलो भगवानको धाम वैकुण्ठ छ भनेर भन्नुभयो। अर्को विद्वान उठेर हेर्नुहोस्। अनि सबैले त्यसमा पनि ताली बजाउनु भयो। अब सूर्य वैकुण्ठमा सूर्यको आवश्यकता पर्दैन, चन्द्रमाको आवश्यकता पर्दैन, ताराहरूको आवश्यकता पर्दैन। एकदमै वैकुण्ठ अधिपतिले नै वैकुण्ठलाई सिर्जना गर्नुभएको सूर्यभन्दा कोटी गुणा वैकुण्ठ धाम ठुलो छ भनेर विद्वानले भन्नुभयो। अनि फेरि अर्को भक्त उठेर, सन्त उठेर, एकदमै बुद्धिमान जीव सन्त उठेर बोल्नुभयो, हे भगवान, वैकुण्ठ ठुलो छ, वैकुण्ठ भन्दा पनि वैकुण्ठ अधिपति भगवान कृष्ण ठुलो हुनुहुन्छ भनेर आवाज आयो। हेर्नुहोस्, धेरै सन्तहरू हुनुहुन्थ्यो नि माझमा हो। अनि वैकुण्ठ अधिपति ठुलो हुनुहुन्छ, वैकुण्ठ अधिपतिले नै वैकुण्ठलाई सृष्टि गर्नुभएको। भगवान जहाँ हुनुहुन्छ त्यहाँ अन्धकार हुँदैन, सबै प्रकाशै प्रकाश हुन्छ। सूर्यको आवश्यकता पर्दैन, चन्द्रमाको आवश्यकता पर्दैन, ताराहरूको कुनै पनि प्रकाश आवश्यकता पर्दैन। भगवान नै प्रकाशित हुनुहुन्छ। वैकुण्ठ भन्दा पनि भगवान कृष्ण ठुलो हुनुहुन्छ भनेर त्यहाँ आवाज आयो। विद्वान उठेर बोल्नुभयो। अब लगभग त्यो सभा साम्य भयो। तर एकजना विद्वान उठेर बोल्नुभयो फेरि, हे राजन, मलाई माफ गर्नुहोस् भन्नुभयो। हो, भगवान ठुलो हुनुहुन्छ, भगवान भन्दा पनि ठुलो अर्को एउटा छ, म त्यो जान्दछु भन्नुभयो अर्को विद्वान उठेर। अनि के हो भन्दाखेरि भगवानको भक्त भनेर भन्नुभयो। अनि भागवतमको स्कन्ध 9 अध्याय 4 जब दुर्वासा ऋषिले अमरीषी महाराजलाई मार्नको लागि एकदमै कृतिका उत्पन्न गर्नुभएको थियो, अनि भगवानले अलरेडी नै पहिले नै सुदर्शन चक्र तयार थियो र दुर्वासा ऋषिलाई सुदर्शन चक्रले लखेट्दै लखेट्दै अब ब्रह्मलोक, स्वर्गलोक, शिवलोक सबै पार गर्दै वैकुण्ठलोक पुगेपछि भगवानसँग भन्नुभयो दुर्वासा ऋषिले, हे भगवान, हजुरले मलाई दया गर्नुहोस्, मलाई बचाउनुहोस्, सुदर्शन चक्र मेरो पछि पछि आएको छ भनेर दुर्वासा ऋषिले भने। अनि भगवान कृष्णले भन्नुभयो, दया कहाँ हुन्छ भनेर सोध्नुभयो। अनि दुर्वासा ऋषिले भने, हृदयमा हुन्छ दया भनेर भने। अनि भगवानले भन्नुभयो, मेरो हृदय नै तिमीले चोरेर लगिसक्यौ, म त भक्तको हृदयमा बस्छु, भागवत गीताको अध्याय 9 को 29 श्लोकार्थमा भनिएको छ, सम्मोहं सर्वभूतेषु न मे द्वेषोऽस्ति न प्रिय ए भजन्ति त्वं मां भक्ता मयि तेषु चाप्यहम्। न म कसैप्रति द्वेष गर्छु, न कसैको पक्ष लिन्छु, सबैप्रति समभाव राख्छु। तर जसले मेरो भक्ति गरेको छ त्यसको हृदयमा म हुन्छु र मेरो हृदयमा ऊ हुन्छ। म भक्तको हृदय नै म हो र मेरो हृदयमा भक्त विराजमान हुन्छ भनेर भगवानले सिद्धि गर्नुभएको छ। हे दुर्वासा ऋषि, तिमी जाऊ, मेरो भक्तलाई नै तिमीले दुःख देऊ, म नि दुखी भएँ। मेरो भक्त रुवाएपछि, मेरो भक्तको मन दुखाएपछि म दुखी छु भनेर भगवानले भन्नुभयो। त्यही भएर यो संसारमा भगवानभन्दा पनि भक्त महान छ। भक्तको कहिल्यै पनि अपमान गर्नु हुँदैन, भगवानका भक्तको, शुद्ध भक्तको भनेर। अनि त्यहाँ अकबरको दिल्लीको सभामा ठुल्ठुला विद्वानहरूले भक्त ठुलो हुनुहुन्छ भनेर भन्नुभयो। हेर्नुहोस् है, अब महाराज परीक्षित, हामीले महाराज परीक्षितको कथा सुन्दै आएका छौँ। जब महाराज परीक्षितले शमीक ऋषिको गलामा सर्प बेराइदिनु भयो अनि उहाँ फर्किनुभयो, त्यहाँभन्दा अगाडि हजुरहरूले सुनिसक्नुभएको छ। अनि फर्केर आउँदै गर्दै बाटामा सोच्दै हुनुहुन्थ्यो। त्यति बेला बरु बाटोमा सोच्नु भएको थिएन महाराज परीक्षितले। जब चाहिँ उहाँ धर्मसभामा बस्नुभयो, आफ्नो दरबारमा जानुभयो, धर्मसभामा बस्नुभयो र उहाँले महसुस गर्नुभयो, ओहो हो न हो, मैले त गल्ती गरेँ। एउटा परीक्षा लिनको लागि महान सन्त भगवानको शुद्ध भक्तको अपमान गरेँ मैले, म कस्तो नकाम कर्म गरेँ मैले, यिनै हातले यही शिरले भगवान ती सन्तहरूको चरणलाई म दण्डवत प्रणाम गर्थेँ, यिनै हातले उहाँहरूको सेवा गर्ने थिएँ, आज मैले कस्तो अपमान गरेँ भनेर उहाँ दुखी हुँदै अहिले आफू पश्चाताप मान्दै हुनुहुन्छ। अनि उहाँले अझै भन्दै हुनुहुन्छ, जब पनि हामीले यो धर्मसभा, हजुरहरू अहिले बसेको यो धर्मसभा हो, भागवतम सभालाई धर्मसभा भनिन्छ। जब यो सभामा बस्नुहुन्छ हजुरहरू भगवानको बारेमा श्रवण गर्नुहुन्छ, भक्तको बारेमा श्रवण गर्नुहुन्छ, यहाँ हजुरहरूको हृदयमा कुनै पनि क्लेश रहँदैन, मत्सर्य रहँदैन, एकदमै निर्मत्सर्य, एकदमै शुद्ध हुन्छ। आफूले गरेका नराम्रा कर्महरू पनि जब भगवानको ठाउँमा बसेर हजुरहरूले श्रवण गर्नुहुन्छ अनि मैले गल्ती कर्म गरेँ है भनेर आफूलाई थाहा हुन्छ। यो एकदमै शुद्ध सतोगुणी ठाउँ हो। हामीले घरमा बसेर भक्ति गर्न सकिँदैन, एकल भक्ति गर्न सकिँदैन। अनि उहाँ पश्चाताप मान्दै हुनुहुन्छ। अब यसमा एकजना यस्तो प्रभाव थियो, उहाँ महाराज परीक्षित भन्नुहुन्छ कि शमीक ऋषिको यस्तो प्रभाव थियो कि उहाँबाट कस्तो तेज निस्किरहेको थियो, प्रकाश निस्किरहेको थियो, मैले त्यस्तो व्यक्तिको प्रभावलाई बुझ्न सकिनँ भनेर पछुताउँदै हुनुहुन्छ। हरे कृष्ण। निदाउनु भएको छैन नि? हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अनि पछि उहाँले त्यस्तो भन्दै हुनुहुन्छ, एकजना रघुगण राजा हुनुहुन्थ्यो, सम्राट सौराष्ट्र राज्यका राजा रघुगण हुनुहुन्थ्यो। हेर्नुहोस् है, राजा रघुगणलाई गङ्गा सागरमा गएर स्नान गरेर उहाँलाई शुद्ध ज्ञान हासिल गर्न उहाँलाई मन लाग्यो र उहाँले एउटा पाल्की तयार गर्नुभयो र पाल्की तयार गरेर चारजना व्यक्तिहरूलाई पनि उहाँले बोलाउनुभयो र भन्नुभयो कि म गङ्गा सागरमा गएर स्नान गर्न चाहन्छु र शुद्ध ज्ञान हासिल गर्न चाहन्छु भनेर राजा रघुगणले सोच्नुभयो र उहाँहरूले पाल्की तयार गरेर उहाँ पाल्कीमा चढेर चारजनालाई गङ्गा सागरतर्फ लैजाँदै गर्नुभयो। उहाँ बाटो, जङ्गल, ठुल्ठुला डाँडाकाँडा त्यस्तो पनि पार गर्दै हिँड्नुपर्ने थियो। अनि गर्दै क्रममा एकजना पालकी बोक्ने व्यक्ति चाहिँ बिमारी भए। अनि बिमारी भएपछि राजा रघुगणले भन्नुभयो, ठिक छ, यसलाई छोडिदेऊ, अर्को अलि बलियो व्यक्ति खोजेर लिएर आइजाऊ, मेरो नाम देऊ, अनि जो कोही पनि आउँछन् भनेर राजा रघुगणले पठाउनुभयो।
कुन राजा भन्नुभयो?
अब राजा रघुगण भन्दैछु हजुरलाई।
रघुगण।
अनि पठाउनुभयो। पठाएपछि अनि ती चारजना, एकजना त बिमारी भए, तीनजना चाहिँ एउटा व्यक्तिलाई खोज्न गए। अनि त्यहाँ भरत, जड भरत चाहिँ उभिनु भएको थियो। अब भरत महाराजको बारेमा हामीले पहिला भरत महाराज को हुनुहुन्थ्यो र उहाँ जड भरत कसरी हुनुभयो है, हामीले भरत महाराजको लीला श्रवण गरौँ। भरत महाराज एकदमै जनताका प्रजाका प्यारा राजा हुनुहुन्थ्यो। उहाँ आफ्ना प्रजालाई सन्तान समान माया गर्नुहुन्थ्यो र वर्णाश्रम धर्मलाई पनि पालन गर्नुहुन्थ्यो। उहाँ भगवानका महान भक्त हुनुहुन्थ्यो। दिन प्रतिदिन उहाँले यज्ञ गर्नुहुन्थ्यो अनि आफ्ना प्रजाहरूलाई मिठो मिठो प्रसादम बनाएर दिन प्रतिदिन खुलाउनुहुन्थ्यो। त्यो कारणले गर्दा भरत महाराज, राजा ऋषि, राज ऋषि भरत महाराज एकदमै वैराग्य आयो। दिन प्रतिदिन यज्ञ गर्ने, वैष्णव धर्मलाई पालन गर्ने। अब वैष्णव भक्तहरू कस्ता हुन्छन् भने चार नियम पालन गरेका हुन्छन् के काटमार कहिल्यै गर्दैनन्, माछा मासु अन्डा लसुन प्याज केही पनि खाँदैनन्, अनि मदिरापान गर्दै गर्दैनन्, अवैधानिक सङ्ग गर्दैनन्। चारवटा नियम पालन गर्छन् भक्तहरूले, वैष्णव भक्तहरूले, विष्णु भगवानका भक्तले। उहाँले त्यसरी पालन गर्नुहुन्थ्यो। दिन प्रतिदिन यज्ञ गरेको कारणले गर्दा उहाँलाई वैराग्य आयो। वैराग्य आएर उहाँले आफ्नो सुन्दर राज्यलाई, राजगद्दीलाई, आफ्नो परिवार, इष्टमित्र, धन सम्पत्ति, पत्नी, छोराछोरी सबै त्यागेर उहाँ चाहिँ गण्डकी नदीको तटमा आश्रम बनाएर, कुलाश्रम भनिन्छ, त्यहाँ आश्रम बनाएर बस्नुभयो। उहाँ दिन प्रतिदिन भगवानको भक्ति गर्नुहुन्थ्यो। उहाँ यस्तो स्थितिमा आउनुभयो कि भक्ति जब प्रेमको भावमा पुग्नको लागि पहिला हामीसँग श्रद्धा हुनुपर्छ, साधुसङ्ग, भजन क्रिया, निष्ठा, रुचि, आसक्ति, भाव, प्रेमको स्तरमा पुगेपछि भगवानलाई प्राप्त गर्न सकिन्छ। हेर्नुहोस्, उहाँ चाहिँ भावको स्तरमा पुग्नुभयो। भावको स्तरमा राजर्षि भरत महाराज पुगेपछि उहाँले चाहिँ जब भगवानको आरती गर्ने बेलामा आरतीको क्रम पनि टुट्न थाल्यो। अब पहिला के गरिन्छ भने हामीले धूप रिगाइन्छ भगवानलाई, त्यसपछि बत्ती दीप रिगाइन्छ, त्यसपछि जल रिगाइन्छ, अनि त्यसपछि फुल रिगाइन्छ। अनि हाम्रो वैष्णव भगवानका भक्तहरूले विग्रह हुनुहुन्छ, उहाँलाई रुमाल पनि रुमाल रिगाउनुहुन्छ, त्यसपछि हम्कनुहुन्छ। यसरी भगवानलाई अक्षताले, फुलले, अबिरले यसरी उहाँलाई भगवानलाई चोट पार्न हुँदैन, रिगाउने काम हुन्छ र भगवानलाई सुगन्ध दिइन्छ अनि अत्तरको भगवानलाई सुगन्ध दिइन्छ। त्यस्तो क्रम हुन्थ्यो भने भरत महाराज के गर्नुभयो भने त्यो पूजाको नियम पनि घरि उहाँले बत्ती रिगाउनुहुन्छ, सुरुमा धुप रिगाउनेमा, अनि कहिले फुल कहिले जल, त्यस्तो गर्न थाल्नुभयो। भावको स्तरमा आउनुभयो कि एकदमै प्रेम। जब भगवान कृष्णलाई राजर्षि ऋषिले याद गर्नुहुन्थ्यो, आँखाबाट बलिन्दा र आँसु आउँथे अनि आफ्नो शरीरबाट रौँ ठाडा हुन्थे, एकदमै भगवानलाई एकदमै बढी याद गर्नुहुन्थ्यो। त्यस्तो स्थितिमा पुगेका राजर्षि भरत एक दिनको कुरा हो, एउटा सिंहले हरिणी, गर्भवती हरिणीलाई लखेट्दै गरेको आफ्नो आश्रमबाट देख्नुभयो। त्यो हरिण गर्भवती थियो र सिंहले लखेट्दै आएको थियो। अनि गण्डकीकै तीरमा ऊ हरिण फिर्किँदै गर्दै क्रममा उनी चाहिँ बच्चा जन्माइन्, हरिणको पाठो जन्मियो र गङ्गामा खस्यो। हरिण त फिर्कियो, तर पनि सिंहले उसलाई खाइदियो। त्यो सबै राजर्षि भरत महाराजले देख्नुभयो। अनि देखेपछि दया नै धर्मको मूल हो, हजुरहरूलाई थाहा छ होइन, दया गर्नुपर्छ हामीले। अनि भरत महाराज जानुभयो गङ्गामा, त्यो पाठोलाई समाउनु भयो र त्यो पाठोलाई समातेर उहाँले चाहिँ हरिणकै समाजमा लगिदिनु पर्ने थियो, तर आफ्नो आश्रममा ल्याउनु भयो। आश्रममा ल्याएर अनि त्यसैलाई पालन पोषण गर्न थाल्नुभयो र भक्ति साधना सबै डुब्यो। अब बिर्सिन, अब त्यो साधना भगवानको जति बेला पनि साधना गर्ने, भगवानको सेवा गर्ने, त्यस्ता महान भगवानका भक्त राजर्षि भरत अब त्यही हरिणमा आसक्त हुनुभयो। अब हामीहरूको घरमा पनि हाम्रो महाराजहरू आचार्यजनहरू भन्नुहुन्छ, हामीहरूको घरमा पनि धेरै हरिण छन्, छैनन् र? हाम्रा छोराछोरी नै हरिण हुन्। मेरा त पाँच पाँचवटा हरिण छन्, हेर्नुहोस्, चारवटा नाति नातिना गर्दा 9वटा हरिण छन्। घरि कुनै हरिणले तान्छन्, घरि कुनै हरिणले तान्छन्। भगवानको सेवामा हामीलाई गाह्रो हुन्छ। यी भनेका हाम्रा हरिणै हुन्। आचार्यहरू हाम्रा गुरुजनहरू भन्नुहुन्छ, भरत महाराजको त एउटा हरिण थियो, हाम्रा त घरमा धेरै हरिण छन्। यो हरिणले गर्दा हामीलाई भक्ति गर्ने गाह्रो हुन्छ, कहिले कहाँ जानुपर्छ, कहिले कहाँ जानुपर्छ। अनि राजर्षि भरत महाराजले चाहिँ हरिणको सेवा गर्न थाल्नुभयो। अनि कहिलेकाहीँ त्यो हरिण के गर्थ्यो भने जानी बुझिकन त्यो हरिणको बाटो यता र उता गएर लुक्थ्यो। अनि राजर्षि भरत महाराज मेरो हरिण कता गयो, मेरो हरिण कता गयो भनेर भगवानलाई चम्लङ्गै बिर्सेर हरिणको पछि लाउनुभयो। हेर्नुहोस् त, अब त्यत्रो राजकाज, त्यत्रा दास दासी, आफ्ना छोराछोरी, पत्नी, धन सम्पत्ति, राज्य, अब पृथ्वीको चक्रवर्ती राजा हुनुहुन्थ्यो, त्यस्तो छोडेर उहाँ एकान्त भक्ति गरेको कारणले गर्दा अब उहाँले भुल्नुभयो सबै।
हो त नि, ध्यानै गर्न छोडेर।
अब उहाँको साथमा एकजना शिष्य हुन्थ्यो भने पनि, हे राजन हजुरले के गर्नुभयो, कता हिँड्नुभयो भन्नुहुन्थ्यो होला। हरे कृष्ण कृष्ण कृष्ण
हरे कृष्ण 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 हरे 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 राम
हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
राम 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 हरे हरे।
अनि उहाँ भगवानको नाम जपे गरेपछि निद्रा भएको छ, हेर्नुहोस् है, सबै ठाडा हुनुहुन्छ नि एक दुईजना। अनि उहाँले चाहिँ भुल्नुभयो। अनि त्यो जब हरिणको पाठो पाउनुहुन्थ्यो नि भरत महाराजले, अनि मेरो हरिण भनेर समाउनुहुन्थ्यो, एकदमै खुसी हुनुहुन्थ्यो। त्यस्तो गरेर आसक्त हुनुभयो। अनि एक दिनको कुरा हो, त्यो पाठो बढ्दै गयो। जब पाठो बढ्दै गएको थियो, राजा भरतले त्यो पाठोलाई हरिणकै समाजमा लगेर छोड्न पर्थ्यो, ठुलो भइसक्यो तर पनि छोड्नु भएन, एकदमै आसक्त हुनुभयो। अनि एक दिन त्यो हरिण साँच्चीकै हरायो, त्यो पाठो हरायो। हराएर खोज्दै खोज्दै जाने क्रममा भरत महाराज लोट्नु भएर अनि त्यहीँ उहाँको एकदमै मृत्यु नगिचै आयो। अनि त्यति बेलै हरिण ठ्याक्कै भरत महाराजको अगाडि आयो र अगाडि त आएको थियो, मेरो हरिण भन्नुभएको थियो, अनि उहाँको मृत्यु भयो। हेर्नुहोस्, भगवद् गीतामा भनिन्छ, यम यम वापि स्मरण भाव तेजते अन्ते कलेबरम तम तमेवैति कौन्तेय सदा तद्भाव भावितम। मानिसले शरीर त्याग गर्ने समयमा जुन अवस्थाको स्मरण गर्छ, मृत्युपछि त्यही शरीर प्राप्त गर्छ। भरत महाराज के हुनुभयो? अब हरिण हुनुभयो। हामीले पनि घरमा कुकुर बिरालाहरू राख्यौँ भने मर्ने बेलामा कुकुरलाई याद गरी हेरी हेरी मऱ्यौँ भने कुकुरै भइन्छ अरे भनेर आचार्यहरू भन्नुहुन्छ, मैले होइन है भनेको हो।
होइन, त्यही छ के हो जान।
त्यही भएर हामीले यदि घरमै ल्याउनु छ भने, हामीले गाईलाई लिएर आऊँ। गाईको शरीरमा 33 करोड देवी देवताको वास हुन्छ। हामी आसक्त बरु गाईमा हौँ।
भनेर आचार्यजनहरू भन्नुहुन्छ। अनि उहाँ चाहिँ हरिण हुनुभयो। तर पनि उहाँले पूर्वजन्ममा भक्ति गरेको कारणले गर्दा म पहिला भरत थिएँ, अनि म यस्तो भगवानको भक्ति गर्थेँ, अहिले म हरिणमा आसक्त भएर मेरो शरीर फेरि हरिणको पाएँ भनेर उहाँलाई याद पनि भयो। अब याद भएर के गर्ने, भरत त्यो हरिणको शरीरमा त हामी भागवतम कथा सुन्न त आउन सक्दैन, भगवानको पवित्र नाम जप गर्न नि सक्दैन, शास्त्र अध्ययन गर्न नि सक्दैन, कुनै पनि केही गर्न त सक्दैन। तर पनि अब हरिणको शरीरमा भएका भरत महाराजले गण्डकीकै तटमा गएर, गण्डकीको तलाउमा गएर हरिणको शरीर छोड्नुभयो। हेर्नुहोस्, अब भरत महाराज शुद्ध ब्राह्मणको घरमा उहाँको जन्म भयो। उहाँलाई थाहा छ पहिला म भरत थिएँ अनि हरिण भएँ, अहिले म भरत ब्राह्मणको घरमा मेरो जन्म भएको छ भनेर उहाँलाई थाहा भयो। अनि उहाँलाई लाग्यो कि ओहो, मैले जीवनमा यस्तो गल्ती गरेँ, नकाम कर्म गरेँ, म यस्तो आसक्त भएँ हरिणमा भनेर उहाँले चाहिँ अब जड भरत एकदमै बोल्दै नबोल्ने आफ्नो मनमा सङ्कल्प गर्नुभयो र जड भरतको रूपमा रहनुभयो। अनि उहाँको पिताजीले स्कुलमा पढाउन लानुभयो। एबिसिडी क ख 1 2 केही पनि उहाँले सिक्नु भएन। उहाँलाई त भजन गर्नु थियो, कुनै काम गर्नु त थिएन। अनि उहाँले केही पनि याद गर्नु भएन। उहाँको बाबालाई पिर पर्यो, अब यसलाई गुरुकुलमा लगेर ओम भनी मन्त्रहरू, संस्कृति मन्त्रहरू सुनाएपछि यसले कर्मकाण्ड गर्ला र उसले चाहिँ भिक्षा मागेर पनि खाला भनेर सोच्नुभयो। अनि त्यो सोचेपछि उहाँले